साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई नेपालका अभिकर्ता र भारतका अभिकर्ता दुवै देशका अभिकर्ताको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। नेपालमा रहेका जीवन बीमा कम्पनीका अभिकर्ताहरूले बीमा कम्पनीबाट के के सेवा सुविधा पाउनुहुन्छ र अभिकर्ताले पाउने सेवा सुविधामा नेपाल सरकारलाई कति कर तिर्नुपर्छ, कति ट्याक्स तिर्नुपर्छ र नेपालमा अभिकर्ताहरूले कति वर्षसम्म सेवा सुविधा पाउने गर्छ र भारतका अभिकर्ताहरूले कस्तो खाले सेवा सुविधा पाउनुहुन्छ, बीमा क्षेत्रमा कति सेवा सुविधा पाउनुहुन्छ र त्यो सेवा सुविधामाथि भारतका अभिकर्ताहरूले भारत सरकारलाई कति ट्याक्स तिर्ने गर्छ र भारतका अभिकर्ताहरूले कति वर्षसम्म सेवा सुविधा पाउने हो, यसबारेमा विस्तृत जानकारी आज तपाईलाई दिनेछु। साथीहरू, सर्वप्रथम तपाईलाई आफ्नो देश नेपालको बारेमा जानकारी दिनेछु। नेपालमा बीमा क्षेत्रमा कार्यरत कुनै पनि अभिकर्ताहरूको एक रुपियाँ पनि मासिक तलब हुँदैन, मन्थली तलब हुँदैन, स्यालेरी हुँदैन। अभिकर्ताहरूले कमिसनको आधारमा मात्रै काम गर्नुहुन्छ। यदि अभिकर्ताले काम गर्नुहुन्छ भने बीमा कम्पनीले कमिसन दिने हो। यदि अभिकर्ताले काम गर्ने सकेन भने त बीमा कम्पनीले एक रुपियाँ पनि कमिसन दिँदैन साथीहरू। अर्थात् जबसम्म अभिकर्ताले काम गर्नुहुन्छ तबसम्म बीमा कम्पनीहरूले अभिकर्तालाई कमिसन दिने हो। तर साथीहरू, नेपालमा एउटा विडम्बना के छ, बीमा समितिदेखि अहिले बीमा समितिको नाम परिवर्तन भएर नेपाल बीमा प्राधिकरण भएको छ, तर त्योभन्दा पहिला बीमा समिति थियो। त बीमा समितिदेखि नै एउटा नराम्रो नियम अभिकर्ताको लागि के लागू छ कि बीमा अवधि चाहे 15 वर्ष होस्, 20 वर्ष होस्, 25 वर्ष होस् र बीमितले आफ्नो प्रिमियम रकम 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म तिरे पनि नेपालका अभिकर्ताहरूले मात्र 10 वर्षसम्म कमिसन पाउने हो, त्योभन्दा बढी पाउने होइन। यस्तो विडम्बना संसारको कुनै पनि देशमा छैन। नेपाल बाहेक संसारका हरेक बीमा कम्पनीका अभिकर्ताहरूले जीवन बीमा अवधिसम्म कमिसन पाउनुहुन्छ। जबसम्म बीमितले प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ तबसम्म अभिकर्ताहरूले, अन्य देशका अभिकर्ताहरूले कमिसन पाउने गर्छ। यदि कुनै कारणवश बीमितले प्रिमियम रकम तिर्ने सकेन भने बल्ल त्यो अवस्थामा अभिकर्ताहरूले कमिसन पाउँदैन। जब बीमितले प्रिमियम रकमै तिर्दैन भने अभिकर्ताले कमिसन कहाँबाट पाउँछ? तर नेपालमा बीमितले 15 वर्षसम्म प्रिमियम रकम तिरे पनि, 20 वर्षसम्म प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताहरूले 10 वर्षसम्म मात्र कमिसन पाउँछ, त्योभन्दा बढी पाउँदैन। र बाँकी रहेका कमिसन कहाँ जान्छ, कसको खातामा जान्छ, त्यसको कुनै हिसाब किताब छैन, अतो पतो छैन, अहिलेसम्म कुनै खोज तलास पनि छैन।
र आज तपाईलाई नेपालका अभिकर्ताले कति कमिसन पाउनुहुन्छ, त्यो कमिसनमाथि नेपाल सरकारलाई कति ट्याक्स तिर्नुपर्छ त्यो बताउने छु। र त्यसपछि भारतका अभिकर्ताहरूले कति कमिसन पाउनुहुन्छ र त्यो कमिसनमाथि भारतका अभिकर्ताले भारत सरकारलाई कति ट्याक्स तिर्ने गर्छ त्यसबारेमा पनि तपाईलाई विस्तारपूर्वक बताउने छु। पहिलो हाम्रो देश नेपालको बारेमा कुराकानी गरौँ। नेपालमा यदि कुनै मानिसले 15 वर्षसम्म या 15 वर्षभन्दा बढी अवधि लिएर जीवन बिमा गराउनुहुन्छ नि त बल्ल नेपालका अभिकर्ताहरूले पहिलो वर्षको कमिसन 25% पाउनुहुन्छ, 25%। तर दोस्रो वर्षको कमिसन 15% हुन्छ र तेस्रो वर्षदेखि 10 वर्षसम्म जम्मा 5-5% कमिसन नेपालका अभिकर्ताहरूले पाउने गर्छ। तर साथीहरू, यदि जीवन बिमाको अवधि 14 वर्ष छ, 13 वर्ष छ, 12 वर्ष छ, 11 वर्ष छ या 10 वर्ष छ, अर्थात् 15 वर्ष छैन भने त त्यो अवस्थामा कुनै पनि जीवन बिमा कम्पनीले पहिलो वर्षको कमिसन 25% दिँदैन। यदि बिमा अवधि 14 वर्ष छ भने कमिसन 15% पाउँछ अभिकर्ताले। र यदि बिमा अवधि 10 वर्षभन्दा मुनिका छ, 9 वर्ष बिमा अवधि छ या 8 वर्ष जीवन बिमा अवधि छ भने त्यो अवस्थामा अभिकर्ताहरूले 10% मात्रै कमिसन पाउनुहुन्छ, त्योभन्दा बढी पाउनुहुन्न। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि यदि बिमा अवधि 15 वर्षभन्दा बढी छ भने, 15 वर्षभन्दा बढी छ भने बल्ल अभिकर्ताहरूले पहिलो वर्षको कमिसन 25% पाउने हो, दोस्रो वर्षको कमिसन 15% पाउने हो र तेस्रो वर्षदेखि 10 वर्षसम्म 5-5% कमिसन पाउने हो। अब तपाईलाई एक्जाम्पल सहित बताउने छु। साथीहरू, यदि कुनै मानिसले जसको उमेर 35 वर्ष छ, 35 वर्षे मानिसले यदि 15 वर्ष अवधि लिएर 10 लाखको जीवन बिमा गराउनुहुन्छ भने त मैले जानकारी प्राप्त गरे अनुसार वार्षिक प्रिमियम रकम 82,900 रुपियाँ हुँदो रहेछ। 82,900 रुपियाँ वार्षिक प्रिमियम रकम तिरेर 35 वर्षे मानिसले 15 वर्ष अवधिको लागि 10 लाखसम्मको जीवन बिमा गराउनु पाउनुहुन्छ। त जहाँ बिमा अवधि 15 वर्ष छ त त्यहाँ अभिकर्ताले कमिसन पाउने हो 25%। तर साथीहरू, यहाँ विडम्बना के छ, कतिपय महानुभावहरूले यो बुझ्नुहुन्छ कि मैले 10 लाखको जीवन बिमा गराएको छु र अभिकर्ताले 10 लाखको 25% पाउँछ। गजब मानसिकता छ, गजब सोच छ साथीहरू। बिमाको रकम 10 लाख र कमिसन 10 लाखको 25%, त 10 लाखको 25% कति हुन्छ थाहा छ? 2,50,000।
2,50,000। यदि कसैले 10 लाखको जीवन बिमा गराउनुहुन्छ भने 10 लाखको 25% हुँदो रहेछन् 2,50,000। अब मानिसहरूले के सोच्नुहुन्छ, ओहो अभिकर्तालाई त धेरै फाइदा हुँदो रहेछ, 2,50,000 कमिसन प्राप्त हुँदो रहेछ। म ती महानुभावहरूलाई, यस्ता सोच भएका महानुभावहरूलाई म के भन्न चाहन्छु, अलिकति आफ्नो दिमागले पनि विचार गर्नुहोस् न, दिमागले पनि सोच्नुहोस् न। छन् कतिपय महानुभावहरू छन्, भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ। र ती महानुभावहरूलाई के भन्न चाहन्छु, तपाईले 10 लाखको बिमा गराउनु भएको छ, तर बिमा कम्पनीमा तपाईले कति रकम तिर्नु भएको छ? 82,900। तपाईले बिमा कम्पनीमा 82,900 तिर्नुहुन्छ र जीवन बिमा कम्पनीले अभिकर्तालाई 2,50,000 कमिसन दिन्छ। के बिमा कम्पनी पागल हो? यदि बिमा कम्पनीले 2,50,000 कमिसन दिन थाले भने त भोलि त बिमा कम्पनीलाई आफ्नो अफिसमा तालचा लगाउनु पर्छ, छोडेर भाग्नु पर्छ। त्यसकारण यो गलत मानसिकतालाई यहाँबाट निकालेर फालिदिनुहोस्। तपाईले जीवन बिमा गराए बापत जति प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ नि, त्यो तिरेको प्रिमियम रकमको 25% जीवन बिमा कम्पनीले अभिकर्ताहरूलाई कमिसन दिने हो। यदि बिमा अवधि 15 वर्ष या 15 वर्ष भन्दा बढी छ भने तब, तर जीवन बिमा अवधि 14 वर्ष, 13 वर्ष, 12 वर्ष, 10 वर्ष छ भने त्यो अवस्थामा जीवन बिमा कम्पनीले 25% होइन 15% कमिसन दिन्छ, 15%। यदि प्रिमियम रकम 82,900 रुपियाँ छ भने त 82,900 को 25% रकम हुन्छ 20,725 रुपियाँ, 20,725 रुपियाँ। यो पहिलो वर्षको कमिसन हो, अभिकर्ताको पहिलो कमिसन। तर साथीहरू, अभिकर्ताले 20,725 रुपियाँ कमिसन पाउँदैन, किनकि 20,725 रुपियाँमा नेपाल सरकारले 15% ट्याक्स लिने गर्छ। 20,725 रुपियाँको 15% ट्याक्स हुन्छ 3,108 रुपियाँ 75 पैसा। अब 3,108 रुपियाँ 75 पैसा घटाउने बित्तिकै नै टोटल रकम हुन्छ 17,616 रुपियाँ 25 पैसा। 17,616 रुपियाँ 25 पैसा अभिकर्ताको पहिलो वर्षको कमिसन हुन्छ यदि प्रिमियम रकम 82,900 रुपियाँ छ भने तब। त यो भयो पहिलो वर्षको कमिसन नेपाल सरकारलाई 15% कर तिरेर। अब दोस्रो वर्षको कमिसनको बारेमा तपाईलाई बताउने छु। अब यदि बिमितले दोस्रो वर्ष फेरि 82,900 प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ भने त अभिकर्ताको दोस्रो वर्षको कमिसन हुँदो रहेछन् 15%। 82,900 को 15% कमिसन हुन्छ 12,435 रुपियाँ, 12,435 रुपियाँ।
अब यो 12,435 रुपियाँमा पनि नेपाल सरकारलाई 15% कर तिर्नै पर्छ। त 15% कर हुन्छ 1,865 रुपियाँ 25 पैसा र 1,865 रुपियाँ 25 पैसा घटाउने बित्तिकै नै नेट अमाउन्ट हुँदो रहेछन् 10,569 रुपियाँ 75 पैसा। 10,569 रुपियाँ 75 पैसा यो अभिकर्ताको दोस्रो वर्षको नेट कमिसन हो। अब तपाईलाई तेस्रो वर्षको कमिसनको बारेमा बताउने छु। अब जब तेस्रो वर्ष बिमितले जीवन बीमा कम्पनीमा 82,900 प्रिमियम रकम तिर्नुहुन्छ भने त तेस्रो वर्षदेखि 10 वर्षसम्म अभिकर्ताहरूको कमिसन 5-5% मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। 82,900 को 5% कमिसन हुन्छ 4,145 रुपियाँ र 4,145 रुपियाँमा नेपाल सरकारलाई फेरि 15% कर तिर्नै पर्छ, बुझाउनै पर्छ। त 4,145 रुपियाँको 15% ट्याक्स हुन्छ 621 रुपियाँ 75 पैसा र 621 रुपियाँ 75 पैसा घटाउने बित्तिकै नै टोटल अमाउन्ट हुन्छ 3,523 रुपियाँ 25 पैसा। अब अभिकर्ताको तेस्रो वर्षको कमिसन 3,523 रुपियाँ 25 पैसा मात्रै हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यसपछि छठौँ, सातौँ, आठौँ, नौौँ र दसौँ वर्षको कमिसन 3,523 रुपियाँ 25 पैसा, 3,523 रुपियाँ 25 पैसा, 3,523 रुपियाँ 25 पैसा 10 वर्षसम्म अभिकर्ताले पाउनुहुन्छ। त्यस पश्चात 11 वर्ष जब लाग्छ कमिसन बन्द। बिमितले 20 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ या 15 वर्ष अवधि लिएर जीवन बिमा गराउनु भएको छ, तर नेपालका अभिकर्ताहरूले कमिसन पाउने हो 10 वर्षसम्म, त्योभन्दा बढी पाउँदैन। र हरेक कमिसनमा नेपाल सरकारलाई 15% ट्याक्स तिर्नै पर्छ अभिकर्ताहरूलाई। यहाँसम्म मेरो कुरा बुझ्नुभयो, प्रश्न भयो साथीहरू। यो त भयो वार्षिक, अर्धवार्षिक, त्रैमासिक प्रिमियम तिरेर जीवन बिमा गरे बापत जुन प्रिमियम रकम बिमितहरूले तिर्नुहुन्छ त्यसको कमिसन भयो र त्यो कमिसनमाथि लाग्ने ट्याक्स भयो। तर साथीहरू, जीवन बिमा कम्पनीहरूमा कतिपय यस्तो पनि प्लानहरू हुने गर्छ, यस्तो पनि योजनाहरू हुने गर्छ जुन योजना अन्तर्गत बिमितहरूलाई वर्ष वर्ष प्रिमियम रकम तिर्नु परेन। एकमुष्ट एकचोटि मात्रै प्रिमियम रकम तिरे हुन्छ, हरेक वर्ष वर्ष तिर्ने टेन्सनै खत्तम। त्यस्ता पनि प्लानहरू हुँदो रहेछन् बिमा कम्पनीमा, जसलाई सिङ्गल प्रिमियम पोलिसी भनिन्छ। सिङ्गल प्रिमियम अर्थात् एकचोटि मात्रै प्रिमियम तिर्ने, दोस्रो चोटि तिर्नु नपर्ने सिङ्गल प्रिमियम पोलिसी। त सिङ्गल प्रिमियम पोलिसी अन्तर्गत यदि कुनै मानिसले यो चाहनुहुन्छ कि म एकमुष्ट एकचोटि मात्रै प्रिमियम रकम तिर्छु, वर्ष वर्ष तिर्दिन पाइयो, यो सेवा सुविधा पनि बिमा कम्पनीमा छ साथीहरू। त यसमा हुन्छ के, यसमा बिमितहरूलाई अलिकति एकमुष्ट बढी रकम तिर्नु पर्छ। घट्टीमा 1 लाख रकम, घट्टीमा 1 लाख, अब बढीमा आफ्नो आय स्रोत अनुसार जति पनि रकम जम्मा गर्न पायो, अर्थात् मुद्दती खाता, फिक्स डिपोजिट जस्तै यो प्लान हो, यो पोलिसी हो। त मानौ कुनै मानिसले 5 लाख रुपियाँ एक मुष्ट बिमा कम्पनीमा राख्नुहुन्छ। ल, मैले 10 वर्षको लागि 5 लाख रुपियाँ राखेँ, 15 वर्षको लागि राखेँ, 20 वर्षको लागि राखेँ, 25 वर्षको लागि राखेँ। यदि कुनै मानिसले 25 वर्षको लागि 5 लाख रकम राख्नुहुन्छ भने त उहाँको 5 लाखकै जीवन बिमा हुन्छ। तर 5 लाख जीवन बिमाको लागि 5 लाखै रकम राख्नु पर्दैन, त्यसमा बिमा कम्पनीहरूले केही छुट पनि दिने गर्छ। त जब तपाईँ बिमा गराउनुहुन्छ त तब छुट कति हुन्छ तब थाहा हुन्छ। त मोटामोटी म तपाईँलाई के बताउन चाहन्छु, मानौ तपाईँले एक मुष्ट सिङ्गल प्रिमियम अन्तर्गत जीवन बिमा गराउनुभयो र 5 लाख रकम बिमा कम्पनीमा राख्नुभयो। 5 लाख रकम तपाईँले बिमा कम्पनीमा राख्नुभयो, चाहे 10 वर्षको लागि होस्, 15 वर्षको लागि होस्, 20 वर्षको लागि होस्, राख्नुभयो। अब यो 5 लाख जुन एक मुष्ट रकम छ, यो 5 लाखमा अभिकर्ताले कति कमिसन पाउँछ थाहा छ? बताउने छु। 2% मात्र कमिसन पाउनुहुन्छ अभिकर्ताले। Single premium policy अन्तर्गत, मुद्दती बिमा अन्तर्गत, फिक्स डिपोजिट बिमा अन्तर्गत अभिकर्ताहरूको कमिसन मात्र 2% हुने गर्छ, त्योभन्दा बढी हुँदैन। यदि 5 लाख रुपियाँ कसैले बिमा कम्पनीमा राख्नुहुन्छ भने त्यो 5 लाखको 2% रकम हुन्छ 10,000। यो 10,000 कमिसन अभिकर्ताले एकचोटि मात्रै पाउने हो, दोस्रो चोटि पाउँदैन, अर्को वर्ष पाउँदैन, तेस्रो वर्ष पाउँदैन। किन पाउँदैन? किनकि बिमितलाई दोस्रो वर्ष तिर्नै पर्दैन नि। सिङ्गल प्रिमियम पोलिसी अन्तर्गत तेस्रो वर्ष तिर्नै पर्दैन, मात्र पहिलो वर्ष तिर्नु पर्यो। त जब बिमितले पहिलो वर्ष प्रिमियम रकम तिर्नुहुन्छ भने त अभिकर्ताहरूले दोस्रो वर्ष या तेस्रो वर्ष कमिसन कसरी पाउनुहुन्छ? पाउँदै पाउँदैन। बिमितले एकचोटि मात्रै प्रिमियम रकम तिर्नुहुन्छ भने अभिकर्ताहरूले पनि एकचोटि मात्रै कमिसन पाउने हो। यदि बिमितले मुद्दतीमा 5 लाख प्रिमियम तिरेर बिमा गराउनु भएको छ भने त 5 लाखको 2% कमिसन हुन्छ 10,000। अब यो 10,000मा पनि नेपाल सरकारलाई 15% ट्याक्स तिर्नै पर्छ। 10,000को 15% ट्याक्स हुन्छ 1,500 र 10,000मा 1,500 घटाउने बित्तिकै नि टोटल रकम हुँदो रहेछन् 8,500। यो हो अभिकर्ताको नेट कमिसन, एकचोटिको लागि मात्रै, दोस्रो चोटि पाउँदैन। 5 लाख प्रिमियम रकम भए पनि नेपाल सरकारलाई ट्याक्स घटाएर अभिकर्ताहरूको कमिसन एकचोटिको लागि मात्र हुँदो रहेछन् 8,500। त्योभन्दा बढी कमिसन अभिकर्ताले पाउँदैन सिङ्गल प्रिमियम पोलिसी अन्तर्गत। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। अब तपाईलाई भारतका अभिकर्ताहरूको बारेमा, भारतका अभिकर्ताहरूले बिमा क्षेत्रमा कस्तो खाले सेवा सुविधा पाउनुहुन्छ, कति कमिसन छ र त्यो कमिसनमाथि भारतका अभिकर्ताहरूलाई भारत सरकारलाई कति टिडिएस अर्थात् ट्याक्स तिर्नुपर्छ, त्यो विस्तृत जानकारी तपाईलाई अब बताउने छु।
साथीहरू, भारतमा 1 अक्टोबर 2024बाट बीमा क्षेत्रमा एकदम जबरजस्त क्रान्तिकारी परिवर्तन भएको छ। पुरानो नियममा फेरबदल भएको छ 1 अक्टोबर 2024बाट। र 1 अक्टोबर 2024 अनुसार अभिकर्ताले पाउने सेवा सुविधाको बारेमा तपाईलाई जानकारी दिनेछु। साथीहरू, भारतमा 1 अक्टोबर 2024बाट अभिकर्ताहरूको पहिलो वर्षको जुन कमिसन हुन्छ नि, त्यो हो 28%। फर्स्ट कमिसन 28% प्लस इन्सेन्टिभ। र 1 अक्टोबर 2024 भन्दा पहिला भारतका अभिकर्ताहरूले पहिलो वर्षको कमिसन 35% पाउनुहुन्थ्यो, 35% प्लस इन्सेन्टिभ पनि, 35% कमिसन प्लस इन्सेन्टिभ। तर 1 अक्टोबर 2024बाट पहिलो वर्षको कमिसन 28% प्लस इन्सेन्टिभ, दोस्रो वर्षको कमिसन 7.5% नो इन्सेन्टिभ, तेस्रो वर्षको कमिसन 7.5% नो इन्सेन्टिभ, चौथो वर्षको कमिसन 5% र प्लस यसमा केही चौथो वर्षमा बिमा कम्पनीले केही दिन्छ। तर पाँचौँ वर्षदेखि बिमा अवधिसम्म 5-5% कमिसन अभिकर्ताले पाउने हो भारतमा। र अब यो जति पनि कमिसन छ नि, एउटा कुरा म तपाईलाई के भनिदिउ कि भारतका अभिकर्ताहरूले जीवन बिमाको अवधिसम्म कमिसन पाउनुहुन्छ। यदि त्यहाँका बिमितले 15 वर्षे, 20 वर्षे, 25 वर्षे अवधि लिएर जीवन बिमा गराउनुहुन्छ भने र बिमितले 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ भने भारतका अभिकर्ताहरूले 15 वर्षसम्म, 20 वर्षसम्म या 25 वर्षसम्म कमिसन पाउनुहुन्छ। अर्थात् जबसम्म बिमितले प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म भारतका अभिकर्ताहरूले कमिसन पाउने हो। नेपाल जस्तो होइन कि बिमितले 20 वर्षसम्म, 25 वर्षसम्म प्रिमियम रकम तिरे पनि या 15 वर्ष अवधिसम्म प्रिमियम रकम तिरे पनि नेपालका अभिकर्ताले मात्र 10 वर्षसम्म कमिसन पाउँछ। तर भारतमा यस्तो छैन। भारतमा होइन, अन्य देशमा पनि सेम नियम छ कि जबसम्म बिमितहरूले प्रिमियम रकम तिर्नुहुन्छ तबसम्म ती देशका अभिकर्ताहरूले कमिसन पाउने हो। नभएको नियम, नभएको कानुन हाम्रै देश नेपालमा छ साथीहरू, यो कुरा चाहिँ बुझिहाल्नुहोस्। अब तपाईलाई यो बताउने छु, यो कमिसन भारतका अभिकर्ताले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्ष कति पाउनुहुन्छ यो थाहा भइसक्यो। र अब भारतका अभिकर्ताहरूले यो जुन कमिसन छ, यो कमिसन माथि भारत सरकारलाई कति ट्याक्स तिर्नुहुन्छ, जसलाई टिडिएस भनिन्छ, भारतमा टिडिएस भनिन्छ। त कति टिडिएस अभिकर्ताको कमिसनमा लाग्ने गर्छ त्यो तपाईलाई बताउने छु। यही ठाउँ खाली छ, यसैमा बताइदिन्छु। यो जति कमिसन छ जीवन बिमाको अवधिसम्म 5% ट्याक्स भारतका अभिकर्तालाई तिर्नुपर्छ। नेपालमा सानो देश, गरिब देश, ट्याक्स 15%।
कमिसन 10 वर्षसम्म। शोषित छ साथीहरू, नेपालका अभिकर्ता एकदमै शोषित छन्। भारतका अभिकर्ताहरूले हरेक कमिसनमा 5%, 5-5% टिडिएस दिनुहुन्छ, ट्याक्स तिर्नुहुन्छ भारत सरकारलाई, त्योभन्दा बढी तिर्नुहुन्न। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? र अर्को महत्त्वपूर्ण जानकारी, 1 अप्रिल 2025बाट अभिकर्ताहरूलाई कमिसनमा मात्र 2% ट्याक्स तिर्नुपर्छ। 2% टिडिएस ट्याक्स बिमा अवधिसम्म, प्रारम्भदेखि पहिलो वर्षदेखि जीवन बिमा अवधिसम्म, जबसम्म बिमितले प्रिमियम रकम तिर्नुहुन्छ, जबसम्म अभिकर्ताले कमिसन पाउनुहुन्छ, 1 अप्रिल 2025बाट अब भारतका अभिकर्ताहरूलाई आफ्नो कमिसनमा 2% मात्र ट्याक्स तिर्नुपर्छ, त्योभन्दा बढी तिर्नु परेन। र अहिले हाल फिलहाल भारतमा अभिकर्ताहरूको कमिसनमा 5% मात्र ट्याक्स लाग्ने नियम छ। तर 1 अप्रिल 2025बाट 5%बाट घटेर 2% हुनेवाला छ। हेर्नुस्, त्यत्रो ठुलो देश, त्यत्रो जनसङ्ख्या भएको देश र त्यहाँ सेवा सुविधा हेर्नुहोस्, अनि नेपाल यहाँको सेवा सुविधा हेर्नुहोस्। खुब खुन चुसिरहेछन् नेपालका सरकारले, जनतालाई खुब चुसेका छन्, चुसेका छन्। र अर्को कुरा, भारतमा के नियम छ, यदि कुनै अभिकर्ताको एक वर्षको जुन कमिसन छ नि, यदि एक वर्षको कमिसन 15,000 सम्म छ भने, एक वर्षको कमिसन यदि 15,000 सम्म या 15,000 भन्दा मुनि छ भने, कम छ भने, त त्यो अवस्थामा 1 रुपियाँ पनि टिडिएस त्यो अभिकर्ताको कमिसनमा लाग्ने छैन, अर्थात् 1 रुपियाँ पनि ट्याक्स तिर्नु परेन यदि 15,000 सम्म कमिसन छ भने तब। र 15,000 भन्दा बढी एक वर्षमा अभिकर्ताले कमिसन पाउनुहुन्छ भने बल्ल त्यो अवस्थामा अहिलेको नियम अनुसार 5% हरेक कमिसनमा ट्याक्स तिर्नुपर्छ र 1 अप्रिल 2025बाट अभिकर्ताहरूको कमिसनमा मात्र 2% ट्याक्स लाग्नेवाला छ। यहाँसम्म मेरो कुरा प्रष्ट भयो। र साथीहरू, भारतमा जीवन बीमा क्षेत्रमा अभिकर्ताहरूलाई काम गर्नुको लागि केही टर्म एन्ड कन्डिसन छ र त्यो टर्म एन्ड कन्डिसनलाई अभिकर्ताहरूलाई हरेक वर्ष वर्ष पुरा गर्नै पर्छ। त अभिकर्ताले यदि बीमा क्षेत्रमा तालिम लिनुहुन्छ, अभिकर्ताको लाइसेन्स प्राप्त गर्नुहुन्छ भने त जुन महिनाबाट, जुन तारिखबाट अभिकर्ता बीमा क्षेत्रमा प्रवेश गर्नुभएको छ, अभिकर्ताले बीमा क्षेत्रमा काम गर्नको लागि लाइसेन्स प्राप्त गर्नुभएको छ, त्यही तारिख र त्यही महिनाबाट त्यो अभिकर्तालाई एक वर्षभित्र, विदिन 1 इयर एक वर्षसम्म 12वटा पोलिसी बुझाउनै पर्छ बिमा कम्पनीमा, 12वटा बिमा लाउनै पर्छ, चाहे बिमा सानो होस् या ठुलो होस्, उसित कुनै मतलब छैन। तपाई 2-2 हजार प्रिमियम भएको बिमा लिएर आउनुहोस्, 5-5 हजारको प्रिमियम भएको बिमा लिएर आउनुहोस्, या 10-10 हजारको 20-20 हजारको प्रिमियम भएको बिमा लिएर आउनुहोस्, तर एक वर्षभित्र 12वटा बिमा, 12वटा पोलिसी बिमा कम्पनीमा बुझाउनु पर्छ। बल्ल अभिकर्ता लाइसेन्स यथावत रहिरहनेछ, अन्यथा लाइसेन्स खारिज भइहाल्छ। भारतमा 12वटा बिमा, 12वटा पोलिसी लाउनु पर्छ। या यदि कुनै अभिकर्ताले 12वटा पोलिसी लाउन सकेन भने त त्यो अभिकर्तालाई अर्को अप्सन बिमा कम्पनीले दिएका छन्। या 50,000 प्रिमियम प्लस 6वटा पोलिसी, 6वटा बिमा चाहियो। 12वटा बिमा नलाउन सके पनि त्यो बिमितलाई 6वटा पोलिसी लाउनु पर्यो प्लस 50,000 प्रिमियम रकम बिमा कम्पनीमा बुझाउनु पर्यो, बल्ल त्यो अभिकर्ताको लाइसेन्स यथावत रहिरहन्छ। या अभिकर्ताले यो काम पनि गर्न सकेन भने लास्ट अप्सन छ अभिकर्ताको लागि कि एउटा पोलिसी 1 लाख प्रिमियम भएको बुझाउनु पर्यो। 1 लाख या 1 लाख भन्दा बढी भए पनि हुन्छ, राम्रो हुन्छ। त यदि कसैले वर्षमा 1 लाख प्रिमियम रकम बुझाइदिनुहुन्छ भने त्यो अभिकर्ताको लाइसेन्स यथावत रहिरहन्छ र त्यो अभिकर्ताले अर्को वर्ष फेरि काम गर्न पाइयो। र अर्को वर्ष पनि अभिकर्तालाई सेम यही टार्गेट हुन्छ। हरेक वर्ष वर्ष 12वटा बिमा लाउनु पर्यो, 12वटा पोलिसी लाउनु पर्यो, या 6वटा पोलिसी प्लस 50,000 प्रिमियम रकम या एउटा पोलिसी 1 लाख प्रिमियम भएको एउटा पोलिसी लाउनु पर्यो हरेक वर्ष वर्ष। बल्ल बिमा क्षेत्रमा काम गर्न पाइयो, अन्यथा लाइसेन्स खारिज हुनेछ, अभिकर्ता लाइसेन्स खारिज हुनेछ। यति कडा नियम छ भारतमा। र अर्को कुरा के छ, एउटा राम्रो त्यहाँ नियम के छ, यदि कुनै अभिकर्ताले 5 वर्षसम्म या 5 वर्षभन्दा बढी, 6 वर्ष 7 वर्ष, कमसे कम 5 वर्ष, 5 वर्षसम्म यदि कुनै अभिकर्ताले हरेक वर्ष वर्ष यो टार्गेटलाई पुरा गर्नुहुन्छ या यो भन्दा राम्रो काम गर्नुहुन्छ, राम्रो पोलिसी लिएर आउनुहुन्छ, राम्रो प्रिमियम रकम लाउनुहुन्छ, बढी प्रिमियम बिमा कम्पनीमा बुझाउनुहुन्छ, तर त्यो अभिकर्ताले घट्टीमा 5 वर्षसम्म बिमा क्षेत्रमा काम गरेको पुरा हुनुपर्छ। यदि 5 वर्षसम्म या 5 वर्षभन्दा बढी 6 वर्ष या 7 वर्ष बिमा क्षेत्रमा काम गरियो अभिकर्ताले र कुनै कारणवश यदि अभिकर्ताले फेरि काम गर्न सकेन भने त त्यो अवस्थामा यदि त्यो अभिकर्ताको माध्यमबाट जसले बिमा गराउनु भएको छ र ती बिमित महानुभावहरूले जबसम्म प्रिमियम रकम जीवन बिमा अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ नि तबसम्म अभिकर्ताको कमिसन अभिकर्ताको खातामा, ब्याङ्क खातामा स्वतः ट्रान्सफर हुँदै गर्छ, जाने गर्छ। बिमा कम्पनीले उहाँको खातामा कमिसन पठाइदिनुहुन्छ। तर यो सेवा सुविधा त्यही अभिकर्ताले पाउनुहुन्छ जुन अभिकर्ताले 5 वर्षसम्म या 5 वर्षभन्दा बढी बीमा क्षेत्रमा यो टार्गेटलाई पुरा गर्दै काम गरेका छन् भने तब बुझ्नुभयो नि साथीहरू। आज यो भिडियोको माध्यमबाट तपाईलाई नेपालमा रहेका अभिकर्ताहरूको बारेमा साथसाथमा भारतमा रहेका अभिकर्ताहरूको बारेमा तपाईलाई विस्तृत जानकारी दिइसकेका छु। र यदि तपाईलाई यो भिडियो मन परेका छन् भने प्लिज यसलाई सेयर गरिदिनुहोला, ताकि अन्य साथीभाइहरूलाई पनि यसबारेमा जानकारी प्राप्त होस्। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।